मा दिएको छ। यसमा चाहिँ हाम्रो च्याप्टर 11 मा accounting for materials and material control भन्ने च्याप्टरको छ, सामग्री तथा सामग्री नियन्त्रण लेखाविधि। यसमा सोधेको क्वेसनहरू इम्पोर्टेन्ट क्वेसनमा what do you mean by bin card, bin card भनेको के हो भनेर क्वेसन छ। ध्यान दिएर सुन्नुहोला। यो इङ्ग्लिसमा पनि मैले भिडियो बनाएको छु, इङ्ग्लिसकालाई इङ्ग्लिसमै लेख्न सक्नुहुन्छ, नेपालीकालाई नेपालीमा लेख्न मिल्यो। कुरा बुझेर ध्यान दिएर सुनेर लेख्नुहोला, क्वेसन खाली कोही पनि नछोड्नुहोला है त। बिन कार्ड भण्डारमा रहेका सामग्रीहरूको परिमाणात्मक अभिलेखहरूको बारेमा जानकारी दिने कागजातलाई बिन कार्ड भनिन्छ। यसले अन्तिम खाता र भण्डार खाता तयार गर्नलाई आवश्यक पर्ने सामग्रीको मौजदात निर्धारणमा सहयोग पुर्याउँछ भन्छ। अब त्यस्तै नेक्स्ट क्वेसन, यो त 1 मार्क्स खालि भेरी सर्ट क्वेसनमा सोध्ने हो है त। अर्को क्वेसन छ, what is indirect material cost, अप्रत्यक्ष सामग्री लागत भनेको के हो? अप्रत्यक्ष सामग्री लागत भनेको त्यस्तो सामग्रीहरू हुन् जुन वस्तुको उत्पादन प्रक्रियामा प्रत्यक्ष रूपले समावेश हुँदैनन्, तर तयारी वस्तुको उत्पादनमा सहयोगी सामग्रीका रूपमा रहन्छन्। जस्तै अब गाडी सामग्रीहरूमा परेको भने मोबिल, ग्रिज, किला, फर्निचर किन्दा किला काँटीहरू हैन, मोबिल, ग्रिज, किला आदि अप्रत्यक्ष सामग्रीका उदाहरण हुन्। सर्ट किन्दा कपडा भनेको प्रत्यक्ष सामग्री भयो भने टाँक, धागो, च्यानहरू भनेका अप्रत्यक्ष सामग्रीका उदाहरणहरू भए। त्यस्तै अर्को question, state any two needs of material control, जुन चाहिँ सामग्री नियन्त्रणका कुनै दुई आवश्यकताहरू उल्लेख गर्नुहोस्। सामग्री नियन्त्रणको प्रमुख उद्देश्य सामग्री लागतलाई घटाउनु, खेर जाने सामग्रीको सम्भावनालाई कम गर्नु र उत्पादन कार्यलाई निरन्तरता दिनु हो। यसका अन्य उद्देश्यहरू निम्नानुसार छन्। नियमित र प्रभावकारी उत्पादन कार्यको लागि आवश्यक पर्ने सामग्रीहरूको अभावलाई घटाउनु, सामग्रीको न्यून र अधिक मौजदातलाई कम गर्नु भनेको छ। त्यस्तै अर्को क्वेसन छ, write about codification of material. Codification साङ्केतिकरण, सामग्रीको साङ्केतिकरणको बारेमा लेख्नुहोस् भनेर दिएको छ यो 2079 मा। सामग्रीहरूलाई प्रकृति वा उपयोगको आधारमा वर्गीकरण गरी ती सामग्रीहरूलाई एक अर्काबाट छुट्याई अलग देखाउने कार्यलाई सामग्रीको साङ्केतिकरण भनिन्छ। सामग्री चिन्हको लागि प्रयोग गरिने सङ्केतहरू है त। सामग्रीहरूलाई अलग देखाउन कुनै बडानुक्रमको अक्षर, सङ्ख्या वा दुवै सङ्केत प्रयोग आदिमा गर्न सकिन्छ। अर्को छ question, what do you mean by material control, सामग्री नियन्त्रण भनेको के हो? सामग्रीहरूको खरिद, भण्डारण र सामग्रीमा हुन सक्ने अनावश्यक लगानीलाई कम गर्न सङ्गठनमा अपनाइने व्यवस्थित प्रक्रियालाई सामग्री नियन्त्रण भनिन्छ। यसले सही समयमा सही ठाउँमा गुणस्तरीय वस्तु तथा सेवाहरू उत्पादन गर्नमा सहयोग पुर्याउँछ भनेर दिएको छ। त्यस्तै अर्को इम्पोर्टेन्ट क्वेसन छ, हेर्नुहोस्, write the advantages of centralized purchase, केन्द्रीकृत खरिदका फाइदा। एउटै विशेष विभाग वा स्थानबाट आवश्यक सामग्रीहरू खरिद गर्ने कार्यलाई केन्द्रीकृत खरिद भनिन्छ। चाहिएका सामग्री सबै एकै ठाउँबाट किन्ने कार्य केन्द्रीकृत खरिद। यस खरिदका फाइदा, अब हामीलाई चाहिने सामानहरू सबै एउटै पसलबाट किन्यौँ भने के फाइदा हुन्छ त भन्दा आवश्यक सामग्रीहरू खरिद गर्न केन्द्रीकृत खरिद विभागबाट मात्र गरिने हुँदा कम खर्चिलो र लागतमा मितव्ययी ल्याउन सकिन्छ। केन्द्रीकृत खरिद व्यवस्थाबाट अनुकूल शर्तहरू राखी धेरै परिमाणमा सामग्रीहरू खरिद गरिने भएकाले आफू अनुकूल शर्तहरू, व्यापारिक छुट प्राप्त हुने सम्भावना रहन्छ। केन्द्रीकृत खरिदको अर्को फाइदा भनेको यसले खरिद सम्बन्धी नीति र अभ्यासमा एकरूपता ल्याउँछ, जसले गर्दा खरिदमा दोहोरोपना आउँदैन। त्यस्तै अर्को question, write any two objective of material control, सामग्री नियन्त्रणका कुनै दुई उद्देश्यहरू भनेको छ। सामग्रीको नियमित आपूर्तिको सुनिश्चितता गर्नु, रेगुलर सप्लाई गर्ने भयो सामग्री। अर्को छ सामग्रीको व्यवस्थित लेखा राख्न सघाउनु, एकाउन्टिङ रेकर्ड गर्नलाई पनि सघाउँछ यसले। सामग्रीमा गरिने अधिक लगानीबाट बचाउनु, धेरै लगानी गर्न परेन, खर्च पनि घटाउँछ। त्यस्तै write the advantages of decentralized purchase, विकेन्द्रित खरिदका फाइदाहरू। प्रत्येक विभाग तथा शाखाले सही समयमा आवश्यकता अनुसारको सामग्रीको खरिद गर्ने भएकोले हानि नोक्सानी हिनामिनाको सम्भावना हुँदैन। प्रत्येक विभागले आवश्यक परेको समयमा थोरै थोरै परिमाणमा सामग्रीहरू खरिद गर्ने भएकोले अधिक लगानीको आवश्यकता पर्दैन। कुनै सामग्रीको खरिद आदेश प्राप्त हुन साथ नै तुरुन्तै कार्यस्थलमा नै खरिद गर्न सकिन्छ। हामीले बिन कार्ड भनेको अघि पनि हेरेका थियौँ। बिन कार्ड भनेर 79मा पनि सोधेको थियो। के भनेको छ त भन्दा बिन कार्ड भण्डारमा रहेका सामग्रीहरूको परिमाणात्मक अभिलेखहरूको बारेमा जानकारी दिने कागजातलाई बिन कार्ड भनिन्छ। यसले अन्तिम खाता र भण्डार खाता तयार गर्नलाई आवश्यक पर्ने सामग्रीको मौजदात निर्धारणमा सहयोग पुर्याउँछ। अब केन्द्रीकृत खरिद र विकेन्द्रीकृत खरिद यो धेरै पटक सोधेको छ, हामीले अघि पनि बुझ्यौँ। केन्द्रीकृत खरिद सामग्री खरिद सामग्री व्यवस्थापनको एक महत्त्वपूर्ण कार्य हो। खरिद कार्य एउटा छुट्टै खरिद विभागद्वारा गरिन्छ। सामग्री खरिद केन्द्रीकृत र विकेन्द्रीकृत गरी दुई किसिमको हुन्छ। एउटै विशेष विभाग वा स्थानबाट आवश्यक सामग्रीहरू खरिद गर्ने कार्यलाई केन्द्रीकृत खरिद भनिन्छ। तो हाम्रो कार्यालयलाई चाहिने सबै सामानहरू एकै स्थानबाट खरिद गरियो भने केन्द्रीकृत खरिद भनिन्छ। अनि विकेन्द्रित खरिद भन्नाले प्रत्येक विभागलाई आवश्यक पर्ने सामग्रीहरू विभाग आफैले खरिद गर्ने, छुट्टा छुट्टै ठाउँबाट आफूलाई अनुकूल हुँदा छुट्टा छुट्टै ठाउँबाट खरिद गर्ने कार्यलाई डिसेन्ट्रलाइज्ड पर्चेज विकेन्द्रित खरिद भनिन्छ। स्टोर लेजरको बारेमा पनि हामीले सानो कुरा हेरौँ। स्टोर खाता उत्पादनमूलक वा व्यापारिक संस्थाहरूले भण्डारमा भएका मालसामानहरूको परिमाणात्मक र मूल्य सम्बन्धी अभिलेख राख्नका लागि प्रयोग गरिएको खाता हो। यसले भण्डारमा रहेका सामग्रीहरूको प्राप्ति, निकासी र मौजदातहरूको अभिलेख राख्छ। यसले खाताको प्राप्ति, निकासी र मौजदात खण्डको परिमाण, दर र रकम देखाउँछ। भण्डार खाता संस्थाको लागत लेखा विभागले तयार गर्दछ। अब यिनीहरू धेरै पटक सोधेका 1 मार्क्स खाले 2 मार्क्स खाले मध्येका क्वेसन हुन्। यो भिडियो कस्तो लाग्छ, यो सुनेर केही सिक्नुहुन्छ होला भनेर मैले बनाएको छु है त। ध्यान दिएर सुन्नुहोला र आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूलाई पास हुने मौका बनाइदिनु होला, मार्क्स बढाउनु होला है त। बेस्ट अफ लक सबैजनालाई।